नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा इजरायलले इरानमा फेरि हमला सुरु गर्दै तेहरानका कैयौं क्षेत्रमा बमबारी गरेको खबर, यस्तै डेंगी विरुद्धको खोप विकासतर्फ भारत नजिक पुगेको प्रसंग, अफगानिस्तानसँगको युद्धका बेला पाकिस्तानलाई अमेरिकाको समर्थन, इरानमाथि हमला गर्ने पुनः धम्की, क्युबामाथि अमेरिकी कब्जाको आशंका बढ्दो, क्यानाडेली प्रधानमन्त्री भारत भ्रमणमा, अमेरिका, बेलायत, भारत र चीन लगायतका देशले आफ्ना नागरिकलाई तुरुन्त इरान र इजरायल छोड्न एडभाइजरी जारी गरेको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। इजरायलले इरानमा फेरि सुरु गर्यो नयाँ चरणको हमला, तेहरानका कैयौं क्षेत्रमा विस्फोट, इरानमाथि सैन्य आक्रमण गर्ने ट्रम्पको पनि चेतावनी, इरान अमेरिका आणविक वार्तामा ब्रेक थ्रु भएको ओमानी विदेश मन्त्रीको दावीका बीच तनाव बढ्दो। एप्स्टिन प्रकरण बारेमा आफू अनभिज्ञ रहेको बिल क्लिन्टनको दावी, अमेरिकी रक्षा मन्त्रालयसँग ओपन एआईले गर्यो सम्झौता, क्युबालाई आफ्नो नियन्त्रणमा लिने राष्ट्रपति ट्रम्पको संकेत, इराकी प्रधानमन्त्रीका उम्मेद्वार मलिकी र वरिष्ठ अमेरिकी कूटनीतिज्ञ बीच भेटवार्ता। बोलिभियामा राजमार्गमै खस्यो पैसा बोकेको सैन्य विमान, दुर्घटनामा 11 जनाको मृत्यु, प्यालेस्टिनीका लागि पहिलो पटक देखायो अमेरिकाले सहानुभूति, श्रीलङ्कामा स्टर बम काण्डमा पूर्व गुप्तचर प्रमुख 90 दिन हिरासतमा। र आधार क्षेत्रमा हमला भएपछि अफगानिस्तान पाकिस्तानसँग वार्ताका लागि तयार, पाकिस्तानको आत्मरक्षाको अधिकार भन्दै अमेरिकाले जनायो समर्थन, ट्रम्पले गरे शरीफ र मुनिरको प्रशंसा, पाकिस्तान अफगानिस्तान सैन्य द्वन्द्वमा दुवैतर्फ 300 जनाको मृत्यु, 500 घाइते भएको दावी। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा इजरायलले इरानमा फेरि हमला सुरु गरेको खबर। राजधानी तेहरानका कैयौं क्षेत्रमा विस्फोटका आवाजहरू सुनिएको अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएका छन्। इजरायलले पनि आफ्ना नागरिकहरूलाई सुरक्षित क्षेत्रमा जान चेतावनी दिएको छ। इरानका 30 ठाउँमा हमलाको खबर आएको छ। इजरायलले पहिला नै नागरिकहरूलाई इरानी मिसाइलहरूलाई लिएर चेतावनी जारी गरिसकेको थियो। यसबीच उसले नै पहिला फायर खोलेको हो। आइडिएफले शनिबार बिहान इरानमा अचानक हमला गरेको हो। इरानको सरकारी मिडियाले तेहरानमा विस्फोटका आवाजहरू सुनिएको जनाएको छ। राष्ट्रपति मसुद पेजेस्कियनको आवास र एक इन्टेलिजेन्स हेडक्वार्टरमा विस्फोट भएको बताइएको छ। यद्यपि अहिलेसम्म पेजेस्कियनको अवस्थाको बारेमा केही जानकारी बाहिर आएको छैन। हमलाको समयमा आइडिएफले सबै नागरिकहरूलाई सुरक्षित स्थान नजिक बस्न नेसनल वार्निङ पनि पठाएको थियो। आइडिएफले भनेको छ कि यो इजरायलतर्फ मिसाइल प्रहार हुने सम्भावनाका लागि जनतालाई तयार गर्ने एउटा प्रोएक्टिभ अलर्ट हो। फार्स न्युज एजेन्सीका अनुसार राजधानी तेहरानमा युनिभर्सिटी स्ट्रिट र जोमहोरी क्षेत्रमा कैयौं मिसाइलहरू खसेका छन्। इजरायली सेनाले यसलाई सुरक्षाका लागि अलर्ट भनेको छ। इरानका तर्फबाट मिसाइल लन्च हुन सक्ने भन्दै इजरायलले सावधानी अपनाउन हमला गरेको प्रष्टीकरण दिएको हो। इरानमा इजरायलको हमलापछि मिडल इस्टमा अवस्था झनै खराब भएको छ। अब इरानले पनि ड्रोन र ब्यालिस्टिक मिसाइलले जवाफ दिन सक्ने ठानिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको परमाणु कार्यक्रमका बारेमा जेनेभामा भएको पछिल्लो वार्ताप्रति असन्तुष्टि व्यक्त गर्दै सैन्य आक्रमणको विकल्प खुल्ला रहेको बताएका छन्। वार्तामा कुनै सहमति हुन नसकेपछि ट्रम्पले इरानले शर्तहरू नमानेको भन्दै आक्रोश पोखेका हुन्। यद्यपि उनले सैन्य शक्ति अन्तिम विकल्प मात्रै हुने स्पष्ट पारे। तनाव बढेसँगै अमेरिका, बेलायत, भारत र चीन लगायतका देशले आफ्ना नागरिकहरूलाई तुरुन्तै इरान र इजरायल छोड्न जारी पनि गरेका छन्। बेलायतले तेहरान स्थित दूतावासबाट कर्मचारी फिर्ता बोलाएको छ भने अमेरिकाले मध्यपूर्वमा सन् 2003 पछिकै ठूलो सैन्य परिचालन गरेको छ। मध्यस्थकर्ता ओमानले वार्तामा केही प्रगति भएको दावी गरे पनि युद्ध टर्ने निश्चित भइसकेको छैन। वार्ता युद्ध रोक्नका लागि अन्तिम प्रयासको रूपमा हेरिएको छ। वार्तामा तेहरानले वासिङटनलाई सम्झौतामा पुग्न अत्याधिक कडा माग छाड्नुपर्ने पनि चेतावनी दिएको थियो। यता ओमानका विदेश मन्त्री बद्र बिन हमद अल बुसैदीले इरान अमेरिका आणविक वार्तामा ठूलो प्रगति भएको बताएका छन्। इरानले कहिले पनि समृद्ध युरेनियम भण्डारण नगर्ने सहमति जनाएको खुलासा गर्दै उनले सो कुरा बताएका हुन्। उनले यो विकासलाई महत्त्वपूर्ण ब्रेक थ्रु भनेका छन्। शुक्रबार वासिङटन डिसीमा सीबीएस न्युजसँगको अन्तर्वार्तामा अल बुसैदीले कूटनीतिलाई पर्याप्त ठाउँ दिएमा केही महिनाभित्रै इरान र अमेरिका बीचको विवाद मैत्रीपूर्ण र व्यापक रूपमा समाधान हुन सक्ने विश्वास व्यक्त गरेका थिए। ओमानले जेनेभामा बिहिबार सम्पन्न इरान अमेरिका बीचको तेस्रो चरणको अप्रत्यक्ष वार्ता मध्यस्थता गरेको थियो। शान्ति सम्झौता हाम्रो पहुँचभित्र छ, उनले भने। यदि कूटनीतिलाई काम गर्न दियो भने हामी त्यहाँ पुग्न सक्छौँ।
उनका अनुसार वार्ताको मुख्य उपलब्धि भनेको इरानले आणविक बम बनाउन सक्ने कुनै पनि सामग्री कहिले भण्डारण नगर्ने सहमति हो। अल बुसैदीले शून्य भण्डारणको अवधारणालाई अत्यन्तै महत्त्वपूर्ण उपलब्धि भन्दै समृद्ध युरेनियम सञ्चय गर्न नपाए इरानले आणविक हतियार बनाउन असम्भव हुने तर्क गरे। इरानले हाल रहेको आफ्नो आणविक सामग्रीको भण्डारलाई पनि सम्भव भएसम्म न्यून स्तरमा झार्ने र त्यसलाई इन्धनमा रूपान्तरण गर्ने सहमति जनाएको बताइएको छ। उक्त इन्धन अपरिवर्तनीय हुने दावी उनले गरेका छन्। ओमान लामो समयदेखि इरान र अमेरिका बीच मध्यस्थकर्ताको भूमिकामा रहँदै आएको छ। पछिल्लो प्रगतिले मध्यपूर्वमा तनाव कम गर्ने सम्भावना बढेको विश्लेषण गरिएको छ। यद्यपि अन्तिम सम्झौता हुन अझै केही प्राविधिक र राजनैतिक विषय टुङ्ग्याउन बाँकी रहेको पनि कूटनीतिक स्रोतहरूले जनाएका छन्। उता बोलिभियाको पश्चिमी सहर एल अल्टोमा एउटा सैन्य कार्गो विमान दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। सान्ता क्रुज सहरबाट नोटहरू बोकेर एल अल्टो अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको बोलिभियन वायुसेनाको C-130 Hercules विमान अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएर नजिकैको राजमार्गमा पुगेपछि ठूलो दुर्घटना भएको हो। स्थानीय समयअनुसार शुक्रबार साँझ 6:20 बजे भएको यस दुर्घटनामा विमानले राजमार्गमा गुडिरहेका सवारी साधनहरूलाई ठक्कर दिएको थियो। प्रत्यक्षदर्शीका अनुसार विमानको टायर उछिटिएर गुडिरहेको कारमा लाग्दा सर्वसाधारणहरू घाइते भएका छन्। दुर्घटना लगत्तै विमानस्थल अस्थायी रूपमा बन्द गरिएको थियो भने भग्नावशेष र क्षतिग्रस्त सवारी साधनका कारण राजमार्गमा पनि अवरोध पुगेको थियो। बोलिभियाको रक्षा मन्त्रालयले उक्त विमानले केन्द्रीय बैंकका लागि नोटहरू ओसार पसार गरिरहेको पुष्टि गरेको छ। विमान दुर्घटनापछि छरपष्ट भएका नोटहरू सङ्कलन गर्न स्थानीयको भिड लागेको थियो, तर मन्त्रालयले ती नोटहरूको अहिले कुनै पनि क्रय शक्ति नभएको र तिनलाई सङ्कलन गर्नु वा प्रयोगमा ल्याउन कानुनी अपराध हुने भन्दै कडा चेतावनी दिएको छ। अधिकारीहरूले दुर्घटनास्थलमा सर्वसाधारणलाई नजान र अनुसन्धानमा सहयोग गर्न पनि आग्रह गरेका छन्। उद्धार टोलीले भग्नावशेषबाट शवहरू निकाल्ने र घाइतेहरूलाई अस्पताल पुर्याउने कार्य पनि जारी रहेका छन्। विमानमा के कति प्राविधिक समस्या थियो वा मौसमका कारण दुर्घटना भयो भन्ने बारेमा विस्तृत अनुसन्धान सुरु गरिएको छ। अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टनले दिवंगत यौन अपराधी जेफ्री एप्स्टिनका अपराध बारेमा आफूलाई कुनै जानकारी नभएको बताएका छन्। शुक्रबार करिब 6 घण्टा भन्दा बढी समय चलेको ऐतिहासिक बयानका क्रममा उनले आफू र एप्स्टिन बीच केवल छोटो चिनजान मात्र रहेको जिकिर गरे। काङ्ग्रेसको हाउस ओभरसाइट कमिटीका सांसदहरूले क्लिन्टनसँग एप्स्टिनसँगको सम्बन्धका बारेमा विस्तृत रूपमा सोधपुछ गरेका थिए। बयानका क्रममा सांसदहरूले न्याय विभागबाट हालै सार्वजनिक गरिएका एप्स्टिन सम्बन्धी सामग्रीका केही तस्बिर देखाउँदै क्लिन्टनलाई ती महिलासँग यौन सम्बन्ध थियो कि भनेर पटक पटक प्रश्न गरेका थिए। स्रोतका अनुसार क्लिन्टनले प्रत्येक पटक त्यस्तो सम्बन्ध अस्वीकार गरेका थिए। एउटा चर्चित तस्बिरमा क्लिन्टन एक महिलासँग जाकुजीमा देखिएको विषयमा पनि प्रश्न उठाइएको थियो, तर उनले ती महिलालाई नचिनेको र कुनै यौन सम्बन्ध नरहेको स्पष्ट पारेका छन्। सांसदहरूका अनुसार क्लिन्टनले आफू विरुद्धका सबै आरोप अस्वीकार गर्दै सोधिएका प्रश्नहरूको जवाफ दिएका थिए। एप्स्टिनले गरिरहेका अपराध बारेमा मलाई कुनै जानकारी थिएन, मैले जे देखेँ त्यही जान्दछु र अझ महत्त्वपूर्ण कुरा जे देखिन त्यसबारेमा पनि स्पष्ट छु। मैले केही गलत गरेको छैन, क्लिन्टनले आफ्नो प्रारम्भिक वक्तव्यमा भनेका छन्। यद्यपि सोधपुछका क्रममा उनको विगतको एप्स्टिनसँगको सम्बन्ध फेरि चर्चामा आएको छ। क्लिन्टनको बयान रिपब्लिकन नेतृत्वको समितिले चलाएको एप्स्टिन अनुसन्धानको उच्च प्रोफाइल 2 दिने प्रक्रियाको अन्त्यमा आएको हो। यसअघि उनकी पत्नी हिलारी क्लिन्टनले पनि शपथसहित बयान दिएकी थिइन्। बयानपछि क्लिन्टनले भिडियो सन्देश मार्फत हिलारीको बचाउ गर्दै उनले एप्स्टिनलाई कहिले नचिनेको र उनका कुनै पनि सम्पत्तिमा नगएको पनि दावी गरेका छन्। समितिका शीर्ष डेमोक्रेट सदस्य रोबर्ट ग्रासियाले पनि क्लिन्टन पूर्ण रूपमा सहकार्यकारी रहेको पनि बताएका छन्। यो घटनाले नयाँ नजिर पनि स्थापित गरेको छ। क्लिन्टन संसदीय समितिमा शपथसहित बयान दिन बाध्य हुने पहिलो पूर्व राष्ट्रपति बनेका छन्। यसले भविष्यमा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प लगायतका अन्य शीर्ष नेतामाथि पनि प्रभाव पार्न सक्ने विश्लेषण गरिएको छ। अब कृत्रिम बौद्धिकता एआई बनाउने कम्पनी ओपनएआईले अमेरिकी रक्षा मन्त्रालय पेन्टागनसँग आफ्ना एआई उपकरण सैन्य प्रणालीमा प्रयोग गर्ने सम्झौता गरेको सन्दर्भ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत श्याम अल्टम्यानले शुक्रबार राति सामाजिक सञ्जाल एक्स मार्फत उक्त जानकारी सार्वजनिक गरेका हुन्। यो निर्णय राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले प्रतिस्पर्धी कम्पनी एन्थ्रोपिकका एआई उपकरणहरू संघीय सरकारी निकायहरूले प्रयोग गर्न बन्द गर्न निर्देशन दिएकै दिन सार्वजनिक भएको हो। रक्षा मन्त्री पीट हेगसेथले एन्थ्रोपिकलाई आपूर्ति श्रृङ्खलामा जोखिमको रूपमा वर्गीकृत गरेपछि सरकारी निकायहरूलाई उक्त कम्पनीको प्रविधिबाट टाढा रहन भनिएको थियो। सामान्यतया यस्तो वर्गीकरण विदेशी प्रतिद्वन्दीहरूसँग प्रत्यक्ष सम्बन्ध भएका कम्पनीहरूका लागि प्रयोग गरिन्छ। एन्थ्रोपिकले भने आफ्नो एआई स्वचालित हतियार प्रणाली र अमेरिकी नागरिकमाथिको व्यापक निगरानीमा प्रयोग गर्न नहुने अडान राख्दै आएको थियो। कम्पनीहरूले आफू विरुद्धको निर्णयलाई कानुनी रूपमा चुनौती दिने घोषणा पनि गरेको छ। यसैबीच अल्टम्यानले पेन्टागनसँग भएको सम्झौतामा कडा सुरक्षा र नैतिक मापदण्डहरू समावेश गरिएको दावी गरेको छ। उनका अनुसार ओपन एआईका दुई प्रमुख सिद्धान्त घरेलु स्तरमा व्यापक निगरानीमा प्रतिबन्ध र बल प्रयोग सम्बन्धी निर्णयमा मानव जिम्मेवारी सम्झौतामा स्पष्ट रूपमा राखिएको छ। रक्षा मन्त्रालयले यी सिद्धान्तहरूलाई कानुन र नीतिमा प्रतिबिम्बित गरेको पनि उनले बताएका छन्। ओपन एआईले आफ्ना मोडेलहरू अपेक्षित रूपमा व्यवहारमा गरिरहेको छ कि छैन भन्ने सुनिश्चित गर्न पनि प्राविधिक सुरक्षा संयन्त्र विकास गर्ने र पेन्टागनमा अग्रपंक्तिमा इन्जिनियरहरू पठाउने योजना रहेको अल्टम्यानले बताए। साथै उनले रक्षा मन्त्रालयलाई यस्तै शर्तहरू सबै एआई कम्पनीहरूलाई प्रस्ताव गर्न आग्रह गरिएको उल्लेख गर्दै कानुनी विवाद भन्दा सहमतिमा आधारित समाधानतर्फ जानुपर्ने पनि धारणा व्यक्त गरे। पेन्टागनका प्रविधि हेर्ने अन्डर सेक्रेटरी एमिल माइकलले पनि एक्समा प्रतिक्रिया दिँदै जीवन मरणसँग जोडिएका सैनिक निर्णयहरूमा विश्वसनीय र सहकार्य गर्न तयार रहेको साझेदार आवश्यक हुने बताए। यद्यपि ओपन एआई र एन्थ्रोपिक बीच वास्तविक रूपमा के फरक शर्तहरू छन् भन्ने अझै स्पष्ट भएको छैन। यस विषयमा पेन्टागन र ओपन एआईसँग थप स्पष्टीकरण माग गरिएको भए तापनि विस्तृत विवरण भने सार्वजनिक भइसकेको छैन। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टापु राष्ट्र क्युबालाई अमेरिकाले आफ्नो नियन्त्रणमा लिन सक्ने बताएका छन्। व्हाइट हाउसको चौरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ट्रम्पले क्युबासँगको मैत्रीपूर्ण नियन्त्रणको सम्भावना औँल्याएका हुन्। इरान र क्युबा जस्ता देशहरूमा नयाँ सरकार हेर्न चाहेको अभिव्यक्ति दिँदै उनले क्युबाको वर्तमान अवस्था निकै सङ्कटपूर्ण रहेको दावी गरे। ट्रम्पका अनुसार क्युबा सरकार अहिले अमेरिकासँग संवादमा छ र उनी ठूलो समस्यामा फँसेका छन्। क्युबासँग पैसा, तेल र खानाको चरम अभाव रहेको उल्लेख गर्दै ट्रम्पले त्यहाँको शासन सत्ता पतनको संघारमा रहेको टिप्पणी गरे। उनले क्युबाली मूलका अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यस मामिलामा उच्च स्तरमा काम गरिरहेको र क्युबाली जनताले अमेरिकी सहयोगको अपेक्षा गरिरहेको बताए। पछिल्लो समय अमेरिकाले क्युबामाथि आर्थिक र कूटनीतिक दबावलाई तीव्र बनाएको छ। विशेष गरी गत जनवरीमा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई लक्षित गरी गरिएको सैन्य कारबाहीपछि दुई देशबीचको तनाव उत्कर्षमा पुगेको हो। सो कारबाहीमा 32 जना क्युबाली सैनिकको मृत्यु भएको थियो। त्यस यता ट्रम्पले क्युबा जाने तेल र आर्थिक स्रोतमा कडा प्रतिबन्ध लगाएका छन्, जसका कारण त्यहाँको ऊर्जा प्रणाली ध्वस्त हुने अवस्थामा पुगेको छ। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार विज्ञहरूले भने ट्रम्पको यस कदमलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन र आर्थिक जबरजस्तीको चरम रूप भनेका छन्। तर ट्रम्प प्रशासनले आफ्नो दोस्रो कार्यकालको सुरुदेखि नै बढ्दो राष्ट्रको अवधारणा अघि सार्दै अमेरिकी प्रभाव र क्षेत्र विस्तार गर्ने नीति लिँदै आएका छन्। ट्रम्पले आफ्नो यस विस्तारवादी सोचलाई डनरो डक्ट्रिनको नाम दिएका छन्, जस अन्तर्गत उनले गाजा, भेनेजुएला, ग्रिनल्यान्ड र क्यानाडा जस्ता क्षेत्रहरूमा अमेरिकी नियन्त्रण वा प्रभाव बढाउने इच्छा व्यक्त गरिसकेका छन्। इराकको नयाँ प्रधानमन्त्रीका लागि प्रमुख उम्मेद्वार नुरी अल मलिकीले शुक्रबार अमेरिकी कूटनीतिज्ञ टम बाराकसँग भेट गरेका छन्। सिरियाका लागि अमेरिकी विशेष दूत तथा टर्कीका लागि राजदूत बाराकले हालै इराकका वरिष्ठ अधिकारीसँग भेट्न कैयौं पटक इराकको भ्रमण गरिसकेका छन्। मलिकीको सञ्चार कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ कि प्रधानमन्त्रीका उम्मेद्वारले बैठकमा इराकको सार्वभौमिकता र त्यहाँको जनताको इच्छाको सम्मान गर्नुपर्नेमा जोड दिएको थियो। उनले इराकमा लोकतान्त्रिक प्रक्रियालाई समर्थन गर्ने र राजनीतिक स्थिरतालाई सुदृढ पार्ने महत्वको बारेमा पनि जोड दिए। बाराकले मलिकीलाई के सन्देश दिएको थियो भन्ने स्पष्ट छैन। गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकको मामिलामा हस्तक्षेप गर्दै दुई पटकसम्म इरानसँग नजिकको सम्बन्ध रहेको मलिकीलाई इराकको भावी प्रधानमन्त्री नियुक्त गरिएमा अमेरिकाले अब इराकलाई सहयोग नगर्ने चेतावनी दिएका थिए। ट्रम्पको चेतावनीले विशेष गरी समन्वय ढाँचाभित्र इराकी नेताहरूलाई घाटामा पुर्याए। इरानसँग विभिन्न स्तरको सम्बन्ध भएका सिया समूहहरूको सत्तारूढ गठबन्धनले मलिकीलाई मनोनित गरेको थियो। यसै हप्ताको सुरुमा मलिकीले एएफपीसँग आफूले मनोनयन फिर्ता नलिने बताएका थिए। मेरो देश यसको सार्वभौमिकता र यसको इच्छाको सम्मानबाट पछि हट्ने मेरो कुनै मनाशय छैन, मलिकीले एएफपीसँग दिएको अन्तर्वार्तामा भनेका थिए। विनाशकारी गाजा युद्धपछि सार्वजनिक भएको ग्यालप पोलले अमेरिकीहरूले पहिलो पटक इजरायलभन्दा बढी प्यालेस्टिनीहरूसँग सहानुभूति राखेको देखाएको छ। सर्वेक्षण अनुसार 41% अमेरिकीहरूले प्यालेस्टिनी पक्षलाई समर्थन गरेका छन् भने 36% इजरायलको पक्षमा छन्। बाँकीले निर्णय गरेका छैनन् वा दुवैलाई मन पराउँदैनन्। गत वर्षको तुलनामा ठूलो परिवर्तन देखिएको छ। अमेरिकीहरूको 46% इजरायलको पक्षमा, 33% प्यालेस्टिनी पक्षमा सहानुभूति राख्दथे। स्वतन्त्र मतदाताहरूले 11% अङ्कले प्यालेस्टिनीहरूको पक्ष लिएका छन्। रिपब्लिकन मतदाताहरूले अझै इजरायललाई बलियो समर्थन गरिरहेका छन्। 70%ले इजरायलको पक्षमा रहँदै आएको उल्लेख गरेको छ। यद्यपि यो संख्या विगतको दशकमा 10%ले घटेको छ। डेमोक्रेटिक मतदाताहरूमा पनि सहानुभूति परिवर्तन भएको छ। पछिल्लो सर्वेक्षणमा 65%ले प्यालेस्टिनी र 17%ले इजरायलप्रति सहानुभूति व्यक्त गरेका छन्। विश्लेषकहरूका अनुसार इजरायलको दायाँतिर झर्ने राजनीतिक प्रवृत्ति र 2023 अक्टोबरमा हमासद्वारा गरिएको आक्रमणले अमेरिकी जनताको दृष्टिकोणमा परिवर्तन ल्याएको छ। ग्यालपले फेब्रुअरी 2 देखि 16 सम्म टेलिफोन मार्फत 1001 अमेरिकी वयस्क बीच सर्वेक्षण गरेको थियो र यसले मध्यपूर्वी द्वन्द्वमा अमेरिकी जनताको सहानुभूतिको नयाँ रेखा पनि देखाएको छ। यता अफगानिस्तानमा आफ्नो आधार क्षेत्रमा पाकिस्तानले हमला गरेपछि तालिबान सरकार वार्ताका लागि तयार भएको छ। पाकिस्तानले शुक्रबार अफगानिस्तानको काबुल, कान्दाहार लगायतका विभिन्न स्थानमा हमला गरेको थियो। पाकिस्तानले हमला गरेको स्थानहरू तालिबानी लडाकुको आधार क्षेत्र मानिन्छ। सैन्य अखडा मात्रै होइन, हतियार भण्डारणलाई पनि पाकिस्तानले लक्ष्य गरेर हवाई हमला गरेको थियो। शुक्रबार बेलुकी अफगानिस्तानको तालिबान सरकारका अधिकारीहरूले आफूहरू वार्ताका लागि तयार भएको भनेर पाकिस्तानी अधिकारीहरूलाई टेलिफोन गरेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। उसका अनुसार तालिबान सरकारका विदेश मन्त्री आमिर खान मुक्ताकीले पाकिस्तानका सहायक विदेश मन्त्रीलाई टेलिफोन गरी कूटनीतिक पहलबाट समस्या समाधान गर्न तयार रहेको बताएका थिए। यसमा पाकिस्तानले के जवाफ दिएको भन्ने खुलेको छैन। शुक्रबार बिहान पाकिस्तानका राज्यमन्त्री ख्वाजा आसिफले पाकिस्तान अफगानी तालिबान विरुद्ध खुल्ला युद्ध हुने बताएका थिए। यद्यपि उनको त्यो घोषणा राजनीतिक मात्रै रहेको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच डोनाल्ड ट्रम्पले पाकिस्तान र अफगानिस्तानबीच जारी तनावपूर्ण सङ्घर्षमा पाकिस्तानको समर्थन गरेका छन्। साथै उनले पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र सेना प्रमुख आसिम मुनिरको खुलेर प्रशंसा पनि गरेका छन्। ट्रम्पले इस्लामाबादलाई स्पष्ट कूटनीतिक समर्थन दिँदै पाकिस्तानले अत्यन्तै राम्रो प्रदर्शन गरिरहेको बताएका छन्। पत्रकारसँग ट्रम्पले भने, म हस्तक्षेप गर्न सक्थेँ, तर पाकिस्तानसँग मेरो अत्यन्तै राम्रो सम्बन्ध छ, धेरै धेरै राम्रो। तपाईहरूसँग एक महान प्रधानमन्त्री हुनुहुन्छ, एक महान जनरल हुनुहुन्छ, एक महान नेता हुनुहुन्छ। म यी दुवै व्यक्तिप्रति गहिरो सम्मान व्यक्त गर्दछु। मलाई लाग्छ पाकिस्तानले अत्यन्तै उत्कृष्ट तरिकाले काम गरिरहेको छ। ट्रम्पको यो अभिव्यक्तिले पाकिस्तानतर्फ स्पष्ट झुकाव संकेत गर्दछ। यसरी जारी सङ्घर्षमा अमेरिकी भूमिकालाई प्रभावित गर्न सक्छ। पाकिस्तानी सेनाले अफगानिस्तानका काबुल, कान्दाहार, पक्तिया लगायतका 29 स्थानमा हवाई आक्रमण गरिएको शुक्रबार जनाएको छ। पाकिस्तान सरकारका प्रवक्ताले यी आक्रमणमा 297 अफगान तालिबान तथा उग्रवादी मारिएको जिकिर गरेका छन्। अर्कातर्फ तालिबान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले अफगान बलले 55 पाकिस्तानी सैनिक मारेको र धेरैलाई नियन्त्रणमा लिएको बताएका छन्। सन् 2021मा अमेरिकी फिर्तीपछि तालिबान पुनः सत्तामा फर्किए यता पाकिस्तानको यो सबैभन्दा ठूलो हमला मध्येको एक मानिएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले वासिङटनले विशेष गरी तालिबान हमला विरुद्ध पाकिस्तानको आत्मरक्षाको अधिकारलाई समर्थन गर्ने पनि बताएका छन्। ट्रम्पको दोस्रो कार्यकालमा अमेरिका पाकिस्तान सम्बन्धमा सुधार देखिन थालेको छ। पूर्व राष्ट्रपति जो बाइडेनको कार्यकालमा दुई देशबीचको सम्बन्ध तनावपूर्ण बनेको थियो। श्रीलङ्कामा सन् 2019को इस्टर बम विस्फोट प्रकरणमा महत्त्वपूर्ण मोड आएको छ। 279 जनाको ज्यान गएको र करिब 500 जना घाइते भएको उक्त भीषण आक्रमणको अनुसन्धान अन्तर्गत श्रीलङ्काका पूर्व गुप्तचर प्रमुखलाई 90 दिनसम्म हिरासतमा राखेर सोधपुछ गर्न अनुमति दिएको छ। यस कदमले लामो समयदेखि विवाद र प्रश्नले घेरिएको घटनाको अनुसन्धानलाई नयाँ दिशातर्फ मोड्ने संकेत गरेको छ। राष्ट्रपति अनुरा कुमार दिशानायकेले आतंकवाद रोकथाम ऐन PTA अन्तर्गत सेवानिवृत्त सेनाका मेजर जनरल सुरेश सल्लेलाई प्रारम्भिक 3 दिनपछि थप 90 दिन हिरासतमा राख्न हिरासत आदेशमा हस्ताक्षर गरेका हुन्। प्रहरी प्रवक्ताका अनुसार उक्त आदेशमा राष्ट्रपतिले हिजो राति हस्ताक्षर गरेका थिए। पीटीए अनुसार प्रहरीले कुनै आरोप नलगाई तथा न्यायिक समीक्षा बिना नै संदिग्धलाई लामो समयसम्म हिरासतमा राख्न सक्ने प्रावधान छ र यस ऐन अन्तर्गत हिरासतमा राखिएका व्यक्तिलाई अदालतले जमानत दिन सक्दैन। आधिकारिक अनुसन्धान विभागका अधिकारीहरूले बुधबार सल्लेलाई पक्राउ गरेका थिए। बम विस्फोट सम्बन्धी लामो समयदेखि चलिरहेको अनुसन्धानमा उनी हालसम्म पक्राउ परेका सबैभन्दा उच्च पदस्थ अधिकारी मानिएका छन्। अनुसन्धान टोलीले घटनापूर्व सुरक्षा संयन्त्रको भूमिका, खुफिया सूचना आदान प्रदान तथा सम्भावित लापरवाही बारेमा विस्तृत रूपमा सोधपुछ गर्ने तयारी गरेको जनाए। अप्रिल 21, 2019मा 9 आत्मघाती बम वर्षकहरूले 2 रोमन क्याथोलिक चर्च, 1 इभान्जेलिकल प्रोटेस्टेन्ट चर्च तथा 3 लग्जरी होटललाई लक्षित गरी समन्वित आक्रमण गरेका थिए। मारिनेहरूमा 45 जना विदेशी नागरिक समेत रहेका थिए। उक्त आक्रमण श्रीलङ्काको पछिल्लो इतिहासकै सबैभन्दा रक्तपातपूर्ण घटना मध्येको एक मानिन्छ। अब भारतको खबर। त्यहाँको एक औषधि निर्माण कम्पनीले डेंगी रोग विरुद्धको खोप विकासतर्फ महत्त्वपूर्ण प्रगति गरेको छ। प्यानेसिया बायोटेकले आफ्नो उक्त खोपको अन्तिम तथा तेस्रो चरणको परीक्षण थालेको छ। परीक्षण सफल भएमा डेंगी अल नामक यो खोप भारतको पहिलो डेंगी विरुद्धको भ्याक्सिन बन्नेछ। यसको सफलताले भारतसँग अरू न्यून आय भएका मुलुकलाई पनि लाभ पुग्ने अपेक्षा गरिएको छ। भारतीय चिकित्सा अनुसन्धान परिषदको रेखदेखमा भइरहेको यो परीक्षणमा करिब 10,000 मानिसले सहभागिता जनाइरहेका छन्। उनीहरूमध्ये केही सहभागीलाई वास्तविक खोप लगाइँदैछ, केहीलाई प्लेसिबो दिइँदैछ। आउँदो महिनामा परीक्षणको नतिजा सार्वजनिक हुन सक्छ। सकारात्मक नतिजा आएमा यो खोप अर्को वर्षसम्म पनि बजारमा उपलब्ध हुन सक्ने अनुमान गरिएको छ। हालसम्म जापानले विकास गरेको क्युडेङ्गा नामक डेंगी विरुद्धको खोपले मात्रै विश्व स्वास्थ्य संगठन WHOबाट मान्यता प्राप्त गरेको छ। उक्त खोप 6 देखि 16 वर्ष उमेर समूहका बालबालिकालाई दिन सकिन्छ। यसका 2 डोज मात्रा 3 महिनाको अन्तरालमा दिनुपर्छ। अर्कातर्फ डेंगी अल 1 डोज मात्रै पर्याप्त हुनेछ र यो 1 देखि 60 वर्ष उमेर समूहका व्यक्तिहरूलाई दिन सकिने पनि जनाइएको छ। डेंगी प्रकोप भारत सहित विश्वभर नै बढ्दो क्रममा छ। WHOका अनुसार प्रत्येक वर्ष करिब 10 देखि 40 करोड मानिस डेंगी संक्रमणबाट प्रभावित हुन्छन् र विश्वको झण्डै आधा जनसंख्या डेंगीको जोखिममा छ। लामखुट्टेको टोकाइबाट सर्ने यो रोगको भारतमा मात्रै सन् 2021 देखि हालसम्म 10 लाखभन्दा बढी मानिस संक्रमित भएका छन्। यो अवधिमा त्यहाँ डेंगीका कारण करिब 1500 जनाको मृत्यु भइसकेको छ। इस्लामिक सहयोग संगठनको कार्यकारी समितिको विदेश मन्त्री स्तरीय आपतकालीन बैठकले इजरायलको बस्ती विस्तारलाई अस्वीकार गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा संगठनले कब्जा गरिएका प्यालेस्टाइनी क्षेत्रहरूमा इजरायलले बस्ती विस्तार गर्ने उपायको कडा निन्दा गरेको छ। बैठकले इजरायलमा अमेरिकी राजदूत माइक हकाबीको टिप्पणीको पनि निन्दा गरेको छ र अमेरिकी दूतावासले कब्जा गरिएको वेस्ट ब्याङ्कका इजरायली बासिन्दालाई कन्सुलर सेवा प्रदान गर्ने निर्णयको पनि आलोचना गरेको छ। यस्ता कदमहरूले प्यालेस्टाइन र अरब भूमिमा इजरायलको नियन्त्रणलाई प्रोत्साहन दिने उनीहरूको ठहर छ। सहभागीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको योजनाको कार्यान्वयनलाई अघि बढाउन, दोस्रो चरणमा प्रवेश गर्न, गाजापट्टीमा पूर्ण र दिगो युद्धविराम सुनिश्चित गर्न, इजरायली सेनाको पूर्ण फिर्ता र मानवीय सहायता निर्बाध रूपमा उपलब्ध गराउन पनि आह्वान गरेका छन्। बैठकले प्यालेस्टाइन राज्यलाई पुनर्निर्माण र पुनर्स्थापनाको प्रयासमा समर्थन व्यक्त गरेको छ भने गाजापट्टी र वेस्ट ब्याङ्क सहित प्यालेस्टाइन क्षेत्रका एकताको पुनः पुष्टि पनि गरेको छ। संगठनले इजरायली नीतिहरू विरुद्ध राजनीतिक तथा कानूनी उपायहरू अपनाउने समेत निर्णय गरेको छ। अन्तर्राष्ट्रिय समुदायलाई प्यालेस्टाइन जनतालाई संरक्षण प्रदान गर्न आह्वान गर्दै इजरायललाई कथित उल्लङ्घनका लागि पनि जवाफदेही बनाउने प्रयासलाई समर्थन गरेको छ। बैठकले मध्यपूर्वमा बढ्दो तनाव र आक्रामक बयानबाजीप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ, जसमा इरान विरुद्ध बल प्रयोग गर्ने धम्की र आक्रामक सैन्य शक्ति बढाउने रिपोर्टहरू समावेश छन्। यसले सैन्य तनाव बढ्दा क्षेत्रीय तथा विश्व शान्ति र सुरक्षामा गम्भीर तथा अप्रत्याशित प्रभाव पर्न सक्ने र आर्थिक स्थिरता, ऊर्जा सुरक्षा र उदयमान अर्थतन्त्रको विकास सम्भावनामा नकारात्मक असर पर्ने पनि चेतावनी दिएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी भारत भ्रमणका लागि शुक्रबार मुम्बई पुगेका छन्। उनले अमेरिकासँग आफ्नो देशको बिग्रदो सम्बन्धबाट भएको क्षतिको भरपाई गर्ने र भारतसँगको सम्बन्ध पुनः मजबुत बनाउने र दोहोरो व्यापार प्रवर्धनका लागि सम्झौता गर्ने आशा गरेका छन्। ओटावाले नयाँ दिल्लीलाई क्यानाडामा सिख कार्यकर्ता विरुद्ध घातक अभियान चलाएको आरोप लगाएपछि सन् 2023मा टुटेको सम्बन्धमा कार्नीको भ्रमण एक महत्त्वपूर्ण कदम हुने अपेक्षा गरिएको छ। भ्रमणको अन्तिम दिन सोमबार उनले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने र त्यसअघि व्यापारिक नेताहरूलाई सम्बोधन गर्ने अपेक्षा गरिएको छ। भारतीय प्रसारकहरूले कार्नी भारतीय भूमिमा अवतरण गरिरहँदा उनको सुरक्षार्थ मुम्बईमा प्रहरीको गाडीको ठूलो लस्कर देखाएको थियो। भारतको विदेश मन्त्रालयले कार्नीको भ्रमण भारत क्यानाडा सम्बन्धलाई अझ बलियो बनाउनका लागि महत्त्वपूर्ण कदम भएको बताएको छ। भारत क्यानाडा साझेदारी साझा लोकतान्त्रिक मूल्य मान्यता, जनता जनता बीचको बलियो सम्बन्ध र विभिन्न क्षेत्रमा सहयोग विस्तार गर्नेमा आधारित रहेको छ। मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले एक्समा एक पोस्टमा लेखेका छन्। व्यापार, ऊर्जा, प्रविधि र कृत्रिम बौद्धिकता, एआई, प्रतिभा र संस्कृति तथा रक्षाको क्षेत्रमा महत्वाकांक्षी नयाँ साझेदारीमा केन्द्रित हुने कार्नीको कार्यालयले बताएको छ। गत वर्ष दुई देशबीच प्रस्तावित स्वतन्त्र व्यापार सम्झौताका लागि वार्ता पुनः सुरु गर्ने सहमति भएको थियो। कार्नीले सन् 2030 सम्ममा भारतसँग दुईतर्फी रूपमा व्यापारलाई दोब्बर बनाउने लक्ष्य लिएको पनि बताएका छन्। गत वर्ष कार्नीले सत्ता सम्हाल्नु अघि ओटावाले सन् 2023मा क्यानाडियन नागरिक हरदीप सिंह निज्जरको हत्यामा मोदी सरकारको प्रत्यक्ष संलग्नता रहेको आरोप लगाएको थियो। यो खालिस्तान नामक स्वतन्त्र सिख राज्यको वकालत गर्ने सानो समूहको एक हिस्सा रहेको बताउने गरिएको थियो। खालिस्तान लडाकुमाथि भारतीय प्रधानमन्त्रीको हत्या र यात्रुवाहक विमानमा बम विस्फोट भएको आरोप पनि लगाइएको थियो। पूर्व प्रधानमन्त्री जस्टिन ट्रुडोको सरकारले क्यानाडामा रहेको सिख कार्यकर्ता विरुद्ध भारतले धम्की दिने अभियान चलाएको आरोप लगाएको छ। भारतले आरोपलाई बारम्बार खण्डन गर्दै आएको छ, जसले कूटनीतिक सम्बन्धमा दरार पैदा गर्यो र दुवै देशले 2024मा शीर्ष कूटनीतिज्ञहरूको समूहलाई निष्कासन गरेका थिए। मार्च 2025मा कार्नीले पदभार ग्रहण गरेपछि सम्बन्ध सुधार भएको छ र त्यसपछि दूतहरू पुनर्स्थापित भएका छन्। विश्वको सबैभन्दा तीव्र गतिमा वृद्धि भइरहेको प्रमुख अर्थतन्त्र भारतले विदेशी लगानी आकर्षित गर्न चाहेको छ र क्यानाडेली पेन्सन र वेल्थ फन्डले 73 अर्ब डलर लगानी गरिसकेको बताएको छ। 1.4 अर्ब जनसङ्ख्या भएको विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारतले विदेशी लगानीलाई ऊर्जा बजारको विकासमा भित्र्याउन चाहन्छ भने क्यानाडाले आणविक ऊर्जा क्षमता विस्तार गर्ने आफ्नो महत्वाकांक्षी योजनालाई समर्थन गर्ने आशा गर्दछ। संयुक्त राज्य अमेरिकामा अत्याधिक निर्भरताबाट टाढा राख्ने व्यापार प्रयासको पहलका लागि कार्नी भारतपछि अस्ट्रेलिया र जापानको यात्रा गर्नेछन्। सन् 2024मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सत्तामा फर्कनु अघि र विश्वव्यापी कर वृद्धिको लहरको माध्यमबाट विश्व व्यापारलाई सुधार गर्नु अघि क्यानाडाको निर्यातको 75% भन्दा बढी संयुक्त राज्य अमेरिकामा गएको थियो। त्यस वर्ष दुईतर्फी व्यापार 900 अर्ब नागेको थियो। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।